प्रदूषण नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा काठमाडौँ उपत्यकामा दिन प्रतिदिन प्रदूषण बढ्दो छ। सडक, ढल, खानेपानी योजना लगायत भौतिक संरचना निर्माणका क्रममा समेत प्रदूषण नियन्त्रणमा ध्यान नदिँदा झनै समस्या थपिएको छ। हावामा मिसिएको धुलोको 2.5 माइक्रोनभन्दा कम व्यास भएका मसिना कणलाई PM2.5 भनिन्छ। यस्ता कण नाकको रौँले समेत रोक्न सक्दैन। कपालको मोटाइभन्दा पनि निकै साना यस्ता कणहरू सोझै श्वास प्रश्वासका क्रममा फोक्सोमा पुगेर टाँसिने गर्दछ।
वायु गुणस्तरको मापन चाहिँ पार्टिकुलेटेड म्याटर पिएमले मा गरिन्छ। पिएम भनेको PM10 भनेको अलि ठुला कणहरू हुन् जुन हाम्रो नाकले सहिलेसँग फिल्टर गर्न सक्छ, र PM2.5 भनेको अत्यन्तै मसिना कण हुन् जुन हाम्रो फोक्सोसम्म पुग्छ। अझ PM1 पनि हुन्छ। PM1 चाहिँ फोक्सोबाट रक्त नलीमा समेत पुग्छ।
सरकारले करोडौं रुपैयाँ खर्च गरेर नेपालका विभिन्न 12 स्थानमा वायु गुणस्तर मापन यन्त्र जडान गरेको छ। काठमाडौँ उपत्यकामा रत्नपार्क, पुलचोक, शङ्खमूल, भक्तपुर, किर्तिपुर, भैँसेपाटी, धुलीखेल गरी 7 स्थानमा सरकारले यस्ता यन्त्र जडान गरेको छ। एउटा यन्त्र जडान गर्न कम्तीमा 1 करोड भन्दा बढी लाग्छ। किर्तिपुर बाहेक सबै ठाउँको यन्त्रले काम गरिरहेको वातावरण विभागले जनाएको छ। यन्त्रले प्रदूषणको मात्रा बढ्दै गएको देखाएको छ, तर प्रदूषण नियन्त्रणमा सम्बन्धित निकायले चासो देखाएका छैनन्। मेलम्ची खानेपानी आयोजना तथा अन्य विकास निर्माणका लागि खनिएका स्थानबाट उत्पन्न धुलोका साथै सवारी साधनले फाल्ने धुवाँ दीर्घकालीन समस्या बन्दै गइरहेको विभागको भनाइ छ।
काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरू करिब 70% सवारी साधनहरू चाहिँ दिएको जुन इन्युज भेहिकल स्ट्यान्डर्डभन्दा माथिका छन्। स्ट्यान्डर्ड भनौँ 70%, करिब 70% भेहिकल्सहरूले बढी धुवाँ फाल्ने खालका छन्। त्यसले के देखाउँछ भने अहिलेको जुन धुलोको चाहिँ कण छ, धुलोको कणहरू क्षणिक रूपमा बाटो र मेलम्चीले गरेको हुनसक्छ, तर हाम्रो दीर्घकालीन समाधानको लागि गाडीमै हामी केन्द्रित हुनुपर्छ।
सरकारले वातावरण विभागलाई वायु प्रदूषणको मापन गर्ने मात्र जिम्मेवारी दिएको छ। प्रदूषण बढाउने सवारी साधन तथा अन्य निकायलाई कारबाही गर्ने अधिकार दिएको छैन। यदि सरकारले विभागलाई कारबाही गर्ने अधिकार दिए उपत्यकाको प्रदूषणको मात्रा कम गर्ने विभागले दावी गरेको छ। क्यामेरामा डिबी मगरका साथमा फुलमाया आले, काठमाडौँ।